तपाईँको उमेर कम छ भने तपाईँले रिस्क बढी हुनेवाला कामहरूमा इन्भेस्ट गर्न सक्नुहुन्छ। रिस्क बढी हुनेवाला कामहरू भनेको सेयर बजार भयो, स्टार्टअप बिजनेसहरू भयो, साथीभाइहरूसँग मिलेर केही गर्छु जसको स्योरिटी छैन, राम्रो पनि हुनसक्ला नराम्रो पनि हुनसक्ला होइन, त्यस्तो खालको व्यापार व्यवसायहरू भयो होइन।
जस्तै सेयर बजार भयो।
अब तपाईँ 40 वर्ष 45 वर्ष हुनुहुन्छ जहाँ चाहिँ तपाईँको एउटा इन्भेस्टमेन्टको रङ डिसिजनले तपाईँ सँगसँगै तपाईँको परिवारलाई फरक पर्छ भने सबैभन्दा पहिला सुरु तपाईँले आफ्नो इन्भेस्ट गर्दाखेरि चाहिँ सेक्योर इन्भेस्टमेन्टमा गर्नु पर्यो, जस्तै सुनमा गरे भयो।
गोल्डमा चाहिँ इयरली कति पर्सेन्ट जति रिटर्न देख्नुहुन्छ यसो हिस्ट्री हेर्दाखेरि?
गोल्डमा चाहिँ 10% भन्दा माथिकै रिटर्नै छ अझै पनि होइन। सो यसो हेर्दाखेरि चाहिँ भोलाटाइल पनि छ छन चाहिँ, तर सुन चाहिँ के भन्दा सबको सदाबहार र ढुक्क हुनेवाला लगानी हो क्या। अनि एउटा रेयर मेटल भएकोले गर्दाखेरि पनि यसको चाहिँ अब प्राचीन कालदेखि नै यसको भ्याल्यु चाहिँ अपग्रेडै हुँदै आएको छ नि त। सो त्यसमा चाहिँ अब यसमा गरेर चाहिँ एकदमै नराम्रो हुन्छ भन्ने कुनै पनि आधारभूत कुराहरू छँदै छैन कहिले पनि हिस्ट्रीमा पनि हेर्दाखेरि होइन। सो त्यो एउटा जहिले पनि सेफ इन्भेस्टमेन्ट हो। अनि अर्को भनेको उहाँहरूलाई चाहिँ फिक्स्ड डिपोजिट पनि एउटा सुहाउने खालको इन्भेस्टमेन्ट हो, सानो एमाउन्ट भयो भने पनि होइन।
एकदम सेफ भयो।
तर फेरि अहिले कस्तो छ भने फिक्स्ड डिपोजिट गर्दाखेरि चाहिँ तपाईँको ब्याङ्कको रेटहरू चाहिँ हेर्नुपर्छ कतिखेरको हो भनेर।